नेपालको सेयर बजारका नयाँ लगानीकर्ता देब पाण्डेजीसँग अहिले कुराकानी गर्न गइरहेको छु। उहाँ नेपालको सेयर बजारमा कहिलेदेखि लगानी गर्न थाल्नुभयो, उहाँ के पेसा गर्दै हुनुहुन्छ, अब अवस्था के छ उहाँको, उहाँकै मुखबाट सुनौँ। देब पाण्डेजी, तपाईँलाई यो हाम्रो कार्यक्रम सेयरपुर वार्तालाप हो, यो युट्युबमा राख्ने भिडियो हो, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर नमस्कार।
नमस्कार। तपाईँ कहिलेदेखि सेयर बजारमा लगानी गर्न थाल्नुभएको नेपालको सेयर बजारमा?
सर म यो सेयर मार्केटमा लगभग त्यो बुल रन चलिराखेको थियो त्यतिखेर लगभग 3 वर्ष हाराहारी भयो होला। त्यतिखेर फर्स्ट टाइम म डाइरेक्टली सेकेन्ड्री मार्केटमै छिर्या हो। त्योभन्दा पहिला मैले कुनै आइपिओ भरे पनि थिइनँ।
हजुर
त्यतिखेर एकजना महिलासित मेरो फेसबुक फ्रेन्ड थियो, उहाँ वनस्थलीको हुनुहुन्छ, गङ्गा भट्टराई।
हजुर
उहाँ फेरि सेयरबाट प्रशस्तै पैसा कमाउनु भएको पोखराको मान्छे हुनुहुन्छ।
हजुर
घर सर यताउति सबै कुरा, गाडी पनि किन्न सफल। उहाँले म दुबई बस्थेँ 10 वर्ष जति, दुबईबाट फर्केपछि मेरो अब घर परिवार सबैले जग्गा किन्नुपर्छ, जग्गामै लगानी गर्नुपर्छ भन्ने कारणले अब जग्गा त किनिएको थियो, केही पैसा थियो।
हजुर हजुर
अब हजुरलाई यो सेयरमा एकदमै राम्रो छ, अहिले यसमै लाग्नुहोस् भनेर उहाँले केही सजेस्ट गर्नुभएको थियो। त्यसपछि मैले एक वर्ष उहाँको कुरा खासै वास्ता गरिनँ।
हजुर।
अनि पछि आफै म इन्ट्रेस्ट गरेर अब उहाँको एकजना ब्रोकर त्यहाँ पुतली सडकमा त्यहाँ ब्रोकर अफिसमै आउनु नि त भन्नुभयो। अनि त्यहाँ गएर भेटेपछि अनि त्यसपछि म पछि ब्रोकर एकाउन्ट खोल्नेतिर लागेँ। त्यही 2700-2800को इन्डेक्समा होला सर म छिरेको फर्स्ट टाइम।
कति लगानी गर्नुभएको तपाईँले?
त्यतिखेर मसँग अब लगभग 15 लाख जति मेरो उसमा फिक्स डिपोजिटमा थियो।
हजुर।
अनि मसँग 20-22 लाख क्यास थियो। मैले सुरुमा अब त्यो 20-22 लाख जति अब डाइरेक्ट हालेको होइन, मैले 1 लाख 1 लाख गर्दै गर्दै हालेर त्यो गरेँ। अनि त्यसपछि बिस्तारै त्यो पछि अनि त्यो फिक्स डिपोजिटको पैसा पनि निस्कियो गर्दाखेरि अनि मैले लगभग 35 लाखबाट सुरु, लगभग एक वर्ष हाराहारी पुग्दा 35 लाख लगानी गरेका थिएँ। अनि पछि अब यता अलिकति जग्गा किन्ने सिलसिलामा 15 लाख जति निकालियो, 15 लाख जति निकालियो। लगभग 22-23 लाख त अब त्यहीँ राखिरहियो। त्यति हो सर मेरो खास 22-23 लाख त झिक्दै नझिकेको लगानी हो।
भन्नाखेरि तपाईँले 15 लाख चाहिँ बजार बढेको बेलामा नाफा गरेर निकाल्नु भएको थियो?
नाफा होइन, मेरो 35-35 लाख जति मेरो लगानी नै थियो।
हजुर
मेरो पहिला यता फुटुङमा जग्गा थियो, पुटुङमा गडेरी थियो। अनि त्यो बेचेर अलिकति अपुग जस्तो भएको थियो। अनि यता चन्द्रगिरीमा घडेरी किन्दाखेरि र मेरो यता चितवनतिर पनि अलिकति घडेरी किन्दाखेरि मैले 15 लाख जति झिकेँ। 25 लाख हाराहारी मैले लगानी गरेँ हो सर पछि मेरो कन्सट्यान्टली।
हजुर
अनि त्यो 3 लाख जति नाफा भएको थियो 3200 हुँदाखेरि।
हजुर।
अनि त्यो लगानी अब त्यो नाफा अब त्यतिखेर अब भिडियो हेरिन्थ्यो, अब त्यो एनालाइसहरू हेरिन्थेन, त्यो भिडियो हेरिन्थ्यो। भिडियोमा अब त्यो हाम्रो निर्मल प्रधानले नै यो त अब 3500-3600 भन्दा अगाडि त रोकिँदै रोकिन्न भन्नुहुन्थ्यो उहाँले।
ए हजुर।
यो त जानी नै हो, अब ब्याङ्कको सेयर बढेकै छैन, बुल त कहाँ आएको छ र भन्ने कुरा। अनि अब यस्तै यस्तै अरू भिडियोहरू पनि हेरिन्थ्यो। अब अनि अब सबै बढिसक्यो, अब ब्याङ्क त बढ्न छ, अनि ब्याङ्कै फटाफट अब ब्याङ्कै अब राम्रो राम्रो ब्याङ्क हेरेर जसको अब राम्रो छ फ्लोरसिप त्यही हेरेरै ब्याङ्कको किनेर राखियो। अब पछि अब त्यो ठ्याक्क त्यसपछि यो 4/12
तपाईँ अलि ननिउरिनु है, त्यो भिडियो अलि तपाईँ ननिउरिदिनु न।
त्यो अनि के अरे तपाईँले भनेपछि पहिला 3200 पुगेकै बेलामा त्यो 15 लाख निकाल्नुभयो कि कहिले निकाल्नुभयो त तपाईँले 35 लाख लगानी गरेको पैसा?
त्यो घटिसकेको थियो सर, त्यो घटेर लगभग एकचोटि यो हाम्रो प्रधानमन्त्री होला प्रचण्डले के वक्तव्य दिँदाखेरि त्यो स्वाट्ट झरेको थियो सर, 2200तिर पुगेको थियो।
हजुर,
अनि त्यसपछि फेरि बढेको थियो, त्यो बिचमा हो त्यतिखेर निकाले हो सर। लगभग
जो घाटा खाएरै बेच्नुभयो तपाईँले त्यो बेला पनि?
घाटामै बेच्या हो, घाटामै बेच्या हो। घाटामा बेच्दा लगभग 25 लाख जति, 25 लाख जति निकालेको होइन मेरो लगानी। 25 लाखमा अब 2-3 लाख खर्च गरियो होला, अब 23 लाख त चोखो त्यहाँ
अझै छ बजारमै परेको छ तपाईँ?
मेरो छ सेकेन्ड्री मार्केट। 23-24 लाख परेकै छ।
अहिले कति छ त त्यसको प्राइस?
अब अहिले अब सर त्यही 10को 10-12को हाराहारीमै कहिले यसो तल माथि हुन्छ, त्यहाँभन्दा 2 वर्ष भयो सर, त्यहाँभन्दा माथि पुग्दै पुग्दैन। त्यति ट्रेडिङ पनि गर्न भ्याइँदैन। पहिला म प्रायः जसो यो बोर्डिङ स्कुलमै इङ्गेज हुन्छु सर, स्कुलतिरै पढाउँछु।
हजुर,
त्यो कारणले गर्दाखेरि त्यति धेरै ट्रेडिङ पनि गर्न अब बढ्या बेला अझै बढ्छ भन्ने लोभ हुन्छ, बेचिँदैन। त्यो आवश्यक फेरि आफूलाई कस्तो पर्छ भन्दा ठ्याक्क घट्या बेलामा पैसाको एकदमै आवश्यक परेको हुन्छ सर।
हो।
अनि घट्या बेलाबाट अलिअलि हल्का हल्का बेचेर काम चलाइन्छ, त्यो बढेको बेलामा त बेच्दै बेचिँदैन, त्यस्तो भइरहेको हुन्छ।
अब तपाईँ अहिले त कुन कुन कम्पनीको तपाईँले किन्नुभएको, कुन कुनको सेयर छ तपाईँसँग?
मसँग अहिले मैले त्यो ब्याङ्कहरू मैले धेरै घटाइसकेँ पहिला भन्दा अहिले होइन, अहिले धेरै घटाइसकेँ। अहिले अब यो ग्लोबलको छ, अब पिसिबिएलको छ, अनि नेपाल ब्याङ्क पनि छ, प्रभु ब्याङ्कको छ, ब्याङ्कमा यो छ। अब साना किसान भन्ने अब माइक्रो फाइनेन्सको छ, शिवमको पनि राखेको छु। त्यस्तै अब अलिअलि फाइनेन्स पनि किनेको छु सर मैले यो आइसिएफसी। त्यसपछि अब यो एचएलआई धेरै किनेँ मैले, अब इन्सुरेन्स त बढ्छ भन्ने सोचेर त्यो एचएलआई बढ्यो, त्यो फेरि एकदम हाई क्याप जस्तो रहेछ, ल त्यो 400भन्दा माथि नै किने हो, 500-700 मात्रै छ किता एचएलआई। त्यसपछि अब अरू अब अलिअलि सिएलआई किनेको थिएँ, त्यसमा बरु नाफै भयो, नाफैमा छ त्यो। यिनै यिनै छन् अरू फाटोफुटो यस्तै यस्तै छ सर। अब ब्याङ्कहरू छ, अब डेभलपमेन्ट ब्याङ्कमा अब एमएलबिएलको छ। म त्यो एकचोटि त्यो उसमा गएको थिएँ उहाँहरूको त्यो वार्षिक साधारण सभामा, अनि त्यहाँ कुरा सुन्दा नि यो राम्रै छ भन्ने सुनेको थिएँ। मसँग पहिल्यै पनि थियो उहाँको 200 किता थियो, त्यहाँ बढाएर अलिकति एमएलबिएलको अलिक बढाएको छु।
भनेपछि तपाईँले
यिनै यिनै किताहरू छ। हजुर सर,
भनेपछि राम्रै कम्पनीहरू हो भन्ने छानेर किन्नु भएको छ तपाईँले?
अलिकति अब त्यो ट्रेडिङ हिसाबले भन्दा पनि अलिकति यो बढ्छ भन्ने एउटा अनुमानको हिसाबले किने हो सर।
त्यही त। अब तपाईँ अब भनौँ न सेयर भनेको चाहिँ अब हाम्रो समाज नेपाली समाजमा चाहिँ सेयरलाई चाहिँ अझ जुवा घर जस्तै मानिन्छ। सेयरमा भन्दा बरु घर जग्गै किन्नु ठिक छ, सेयरमा त गुमाइन्छ भनिन्छ, अब हुन्छ पनि त्यस्तै। त कसरी तपाईँ अनि बजारमा एक वर्षसम्म नगएको मान्छे, अरू साथीभाइले सुझाव दिँदाखेरि पनि नगएको मान्छे एक वर्षपछि चाहिँ केही नि सेयरको बारेमा थाहा नै नभएको मान्छे कसरी सेयर किन्न थाल्नुभयो त?
यस्तो भयो सर, अब मसँग अलिक केही म विदेश बसेर आएको थिएँ। विदेश बसेर आउँदाखेरि अब मैले अलिक, म दुबई हो सर, दुबई बसेर आएको थिएँ।
ए कुन मुलुक बस्नु भएको थियो? हजुर
अब दुबई त्यसपछि उताबाट आएपछि अब केही मेरो अब यहाँ काठमाडौँमा एउटा जग्गा पनि थियो, अनि उता पहाडतिर सधैँ थियो।
हजुर,
अब अलिकति पैसा पनि भएको कारणले गर्दाखेरि अब यता हाम्रो बहिनी फेरि जग्गामा एकदमै माहिर हुनुहुन्छ, उहाँ आफ्नै बहिनी छन्। अब उनले फेरि एकदमै प्लटिङहरू गर्ने, होइन दाइ तपाईँले त जग्गामै गर्नुपर्छ भन्ने कुरा गरिराखेका थिइन्। थोरै लगानी छ, काठमाडौँको जग्गा फेरि सरलाई थाहा छँदैछ, आफ्नाकै अब महँगो महँगो अब त्यो 1 करोड अथवा 60-70 लाखभन्दा घटेको त खासै लगानी नै हुँदैन।
हो हजुर
अनि फिक्स डिपोजिट गर्नु अलिअलि 20-30 लाख हजार आइहाल्छ, अनि डुलेर खानु पनि भन्ने कुरा भइरहेको थियो। अब त्यतिखेर अलिकति धेरै कमाउने एउटा लोभ लालच भनौँ न, अब कुरो धेरै बुझिएन, यसबाट सेयरबाट लगभग यो बढ्छ घट्छ बढ्छ अलिक कुरा त हेरिरहेको थिएँ मैले धेरै, अब एनालाइज नगरे पनि अब चार्टहरू हेर्थेँ, यो बढ्दो पनि रहेछ घट्दो पनि रहेछ भन्ने कुरा त थाहा थियो।
हजुर।
र यो बढ्ने ट्रेन्डमै छ, अब यसो घटे पनि फेरि बढ्ने रहेछ, एउटा एङ्गल जस्तो बनाउने, त्यहाँबाट यसो एङ्गल बनाउने, त्यहाँबाट सर्ट माथि जाने, मेरो त्यो धारणा त्यो थियो कि सर, त्यो जिगज्याग जस्तो कि जिगज्याग जस्तो यसो सर्ट झर त्यहाँबाट सुइट धेरै माथि जाने, कम झर्ने धेरै जाने, त्यो एउटा अप ट्रेन्ड जस्तो रहेछ, अब यसैमा फाइदा छ भन्ने त्यो अभिप्रायले अब थोरै लगानीबाट धेरै महत्त्वाकाङ्क्षा ठुलो, त्यो त्यसरी मैले लगानी गरेको थिएँ सर। अलिकति उद्देश्य त्यही थियो।
कति वर्ष तपाईँ दुबई बस्नु भएको थियो, कति कमाउनु भएको थियो र अहिले बजारमा कति गुमाउनु भयो त तपाईँले लगानी गरेकोमा? कति वर्ष दुबई बस्नुभयो तपाईँ?
दुबई म लगभग अब पहिला 4 र पछि 7 गर्दाखेरि लगभग 11 वर्ष बसियो, 11 वर्ष जति बसियो।
हजुर
11 वर्षमा अब त्यो एउटा घडेरी त किनियो सर काठमाडौँमा, अलिअलि पैसा अब कहिले आमा बिरामी हुने, अब घरयासी खर्चहरूमा पनि अब यताउति मेन्टेन गरियो,
हजुर हजुर हजुर
अरू त खासै धेरै त्यति कमाइएन। अलिअलि अब त्यही 30-35 लाख पैसा थियो, अब अरू त्यही जग्गामा अब 10-15 लाख जग्गामा गरियो।
हजुर।
अब 22-23 लाखमा अब लगभग अहिले त्यही 13 लाख जति गुमाइएको छ सर।
13 लाख पैसा चाहिँ तपाईँले 3 वर्षको अवधिमा होइन?
त्यति लसमा छ अहिले।
त तपाईँले ट्रेड गरेको होइन, जब कि किनेरै छोडिदिनु भएको छ, त किनबेच गर्ने दिनदिनै हप्तामा गर्नुभएको छैन नि, के गर्नुभएको छ?
होइन, त्यो सिफ्ट गरियो, धेरै ब्याङ्कहरूलाई अलिकति बेचेर यताउति सिफ्ट गरियो। अहिले मैले त्यो त्यताको त्यो एकाउन्टको त्यो सेयरको यो बढेर निकाल्ने हो भनेर मैले त्यसलाई सिफ्ट मात्रै गर्छु, त्यो चलाउँदिनँ अहिले।
अब तपाईँको बैङ्कको सेयर अब घटेर तपाईँ एकदम न्यूनमा आएको बेलामा त बैङ्कको सेयर त तपाईँले थप्नुपर्छ नि त, कहाँ किन घटाउनु भयो त?
त्यही त, अब फेरि यो ट्रेन्ड is friend भन्छन्, अब यो अहिले ब्याङ्क डाउनै छ, अरू कुन कुन बढ्या छ त्यतातिर लाग्नुपर्छ भन्ने त्यो मैले त्यो सोचिराखेर फेरि।
त्यो सही हो, तर अहिले बैङ्कको सेयर कस्तो भइसक्यो भने तपाईँको अब रिस्कभन्दा रिवार्ड बढी छ नेपालमा वाणिज्य बैङ्कहरूको सेयरमा। हुनसक्छ अझै अझै अलिकति तल नि डाउन ट्रेन्ड जाँदाखेरि जान सक्छ, तर यस्तो तल आइसक्यो कि बुक भ्यालुभन्दा तल आइसक्यो। अब तपाईँको भन्दाखेरि जस्तो अब नेपाल बैङ्क, कृषि विकास बैङ्क यति स्ट्रङ छ कि तिनीहरूको चाहिँ सरकारी म्यानेजमेन्ट छ भन्ने हिसाबले अलिकति पोजिटिभ लिँदैन, नत्र अरू अब Everest bank, Standard Charter bank, Nabil bank, NIC bank र नेपाल बैङ्क, कृषि विकास बैङ्कलाई चाहिँ मैले एक ठाउँ एउटा ग्रुपमा राख्छु। तिनीहरू चाहिँ एकदमै बलिया बैङ्कहरू छन्।
हजुर
त्यसपछि अरू बैङ्कहरू बाँकी जुन छन्, 20वटा बैङ्कमा एउटा राष्ट्रिय वाणिज्य बैङ्क चाहिँ सूचीकृत छैन, सेयर बजारमा छैन, 19वटा बैङ्कहरू चाहिँ सूचीकृत छन्।
हजुर
अनि अरू बैङ्कहरू कुनै त्यस्तो कमजोर बर्बादै हुने बैङ्कहरू कुनै पनि छैन। तपाईँको होला अहिले यो वर्ष डिभिडेन्ड दिए, गत वर्षकोबाट दिएनन् होला, तर पनि अब प्राइस त के भयो भने तपाईँको त्यो आइपिओ भन्दा सस्तो भइसक्यो। तपाईँले अब ऋण गरेर हाल्दाखेरि चाहिँ ब्याज तिर्नुपर्छ, त्यो तपाईँलाई होल्ड गर्न कठिन हुन्छ।
भयो।
अब तपाईँ बजारमा लागि नै सक्नुभयो, 10, 12, 13 लाख पैसा घुमाइ नै सक्नुभयो भनेदेखि तपाईँ ऋण गर्ने होइन, तपाईँले चाहिँ अब कमाएको पैसाले चाहिँ त्यो बैङ्क, मैले तपाईँलाई अब यो किन्नुहोस् ऊ किन्नुहोस् भनेर मैले यस्तो यसरी भन्नु चाहिँ ठिक हुँदैन। फेरि कुन कम्पनी किन्नुहोस् बेच्नुहोस् भन्दा भोलि तपाईँले घाटा खानुभयो भने फेरि मलाई फलानाले ऊ दिएको थियो भन्ने नि हुन्छ, मैले त्यसरी दिनु नि हुँदैन तपाईँलाई। तर एउटा कुरा चाहिँ भन्न मिल्छ कि फलानु एउटा किन्नुहोस् भन्नु बेच्नुहोस् भन्न चाहिँ मैले त्यसरी चाहिँ नभनौँ होइन, त्यो चाहिँ। तर तपाईँले हेर्ले चाहिँ अहिले बुक भ्यालुभन्दा कम, बुक भ्यालु भनेको त बुझ्नुहुन्छ नि होइन, कम्पनीको बुक भ्यालु भनेको बुक भ्यालुभन्दा कम, बुक भ्यालुको नजिक आएका अहिले 19वटा वाणिज्य ब्याङ्कहरू हुन्, यिनीहरूको सेयर कि तपाईँ लङ टर्म होल्ड गर्ने हिसाबले किन्नुपर्छ।
हजुर
तपाईँले 1 वर्ष 2 3 वर्ष त बिताइसक्नुभयो होइन। अब तपाईँले चाहिँ सेयर बजारमा चाहिँ लगानी गर्ने भनेको 5 या 10 वर्षको लागि भए लगानी गर्नुपर्छ, नत्र लगानी गर्नै हुँदैन सेयर बजारमा।
हजुर
तपाईँको चाहिँ मेरो सजेसन चाहिँ के हुन्छ भने 5 देखि 10 वर्षको लागि तपाईँ कुनै राम्रो कम्पनी, भ्यालु कम्पनीहरू भनेको चाहिँ नेपालमा अहिले चाहिँ वाणिज्य ब्याङ्कहरू नि हुन्, अरू पनि छन्, अरू नि कम्पनी छन्। तपाईँलाई मैले चाहिँ अब तपाईँ लगायत इन्भेस्टरहरूलाई सजेस्ट गर्दा सेयर बजारमा लगानी गर्ने हो भने 5 या 10 वर्षलाई गर्नुहोस्, नत्र लगानी गर्दै नगर्नुहोस्। त्यो मैले यहाँ घाटा खाएका।
होइन, एकदम ठिक हो। मैले अहिले नि त्यही सोचिरहेको छु। मेरो अब धेरै अहिले त्यो पोर्टफोलियोमा त्यो बिचबिचमा आइपिओ पनि भरिँदै गइयो।
हजुर
अनि ब्याङ्कको पुरो मेरो टोटल ब्याङ्क थियो कि सर त्यो, अब यो एनआइसी एसिया, नबिल ब्याङ्कहरू सबै, स्ट्यान्डर्ड चार्टरहरू सबै थियो।
हजुर
अनि पछि ब्याङ्क छ नि अहिले नि अब टन्नै छ, लगभग मेरो अब 30% त ब्याङ्कै छ लगानी।
हजुर।
अहिले के सरले भने जस्तो अब अहिले एकदमै डाउन ट्रेन्ड छ यो अलिकति केही।
अब होइन, अब तपाईँ यस्तो हुन्छ कि तपाईँको त्यो घटेको सेयर किन्ने भनेको घटेको बेलामा हेर्नुहोस्। तपाईँ 3200 गएको बेलामा किन्ने होइन, अहिले किन्ने हो राम्रो कम्पनीको सेयर।
त्यही त।
अहिले भने अझै अब कुनै कारणले अझै अलिकति तल गयो भने आत्तिने होइन। तपाईँले चाहिँ 5 या 10 वर्षको लागि म इन्भेस्ट गर्ने हुँ भनेर सोचेर मात्रै किन्ने हो।
ए,
फेरि मैले सजेस्ट गर्दाखेरि चाहिँ अरू भिडियोहरूमा नि मैले अलिअलि भनेको छु। र अहिले तपाईँले चाहिँ एउटा पढाइराख्नु भएको छ, एउटा शिक्षित मान्छे हुनुहुन्छ, बाहिर बसेर 10-11 वर्ष बस्नुभयो, अनि अहिले आएर बजारमा लगानी गरेँ नोक्सानी भयो भन्नुभयो। तपाईँको होला बजारमा होस्, उद्योग व्यापार सेयर जहाँ लगानी गर्दाखेरि पनि जोखिम त हुन्छ नै, त्यो त अब तपाईँले बुझिहाल्नुहुन्छ। अब त्यही जोखिम तपाईँले लिनुभएको हो। अब त्यो जोखिम लिएर तपाईँले चाहिँ एउटा बजारको चाहिँ एक किसिमले एक चरण पुरा गरिसक्नुभयो हेर्नुहोस्, होइन?
एकदम एकदम।
अब तपाईँले सेयर किन्ने भनेको राम्रो कम्पनीको सेयर चाहिँ घटेको बेलामा, मैले फलानु कम्पनी भन्नु हुँदैन होइन, त तपाईँलाई फलानु कम्पनीको किन्नुहोस् फलानुको बेच्नुहोस् भन्नु त्यसरी भन्नु हुँदैन। तर तपाईँले बुक भ्यालुभन्दा तल आएका राम्रो कम्पनी जुन चाहिँ भ्यालु इन्भेस्टिङ भनिन्छ त्यसलाई, त्यो चाहिँ राम्रो कम्पनीको सेयर चाहिँ 5 या 10 वर्षलाई, 5 वर्ष घटीलाई तपाईँले सेयर बजारमा लगानी गर्ने होइन, र तपाईँको चाहिँ 5-10 वर्षको टार्गेट लिनेले मात्रै सेयर बजारमा लगानी गर्नुपर्छ, नत्र सेयर बजारमा लगानी गर्नै हुँदैन।
हजुर।
किनभने त्यो चाहिँ घाटा खान्छ। हिजो पनि मैले एकजना साथीसँग कुरा गरेको थिएँ, उहाँको पनि एकैचोटि लगेर 35 लाख पैसा हाल्नुभयो अरे, अहिले 8-9 लाखमा झरेको छ।
हजुर।
अब तपाईँ भन्नुहुन्छ 35 लाख हालेको, मैले बिचमा 15 लाख निकालेँ, अब मेरो चाहिँ अब कतिमा झरेको छ, 12-13 लाख घाटा छ भन्नुहुन्छ होइन?
होइन, छ सर, 10कै हाराहारीमा छ अहिले।
हजुर,
अब
अहिले 10 लाख घाटा छ कि तपाईँको 10 लाखको सेयर छ त अहिले तपाईँसँग?
होइन, मेरो मैले सरलाई भने नि ल 35 लाखमा मैले 15 लाख झिके पनि पछि 1-2 लाख रुपियाँ थपथाप गर्दा लगभग 24-25 लाख जति हो मेरो लगानी।
हजुर
पछि अलिअलि अलिअलि स्यालेरी आउँछ, कहिले के आउँछ, 50,000 20,000 20,000 त्यो पनि थपिया हुन्छ कि सर, हालिया हुन्छ घट्या बेला भनेर गर्दा लगभग मेरो 25 लाख हाराहारी मेरो अब लगानी हो।
हजुर हो,
25 लाखमा अब लगभग अब 10-11 लाख छ अहिले, 12-13 लाख त घाटामै छ नि।
घाटामा छ। अब यो सेयरमा लगानी भनेको चाहिँ उच्च जोखिमको क्षेत्र हो, त्यो त तपाईँलाई अब पहिला त्यो थाहा थियो कि थिएन? यसरी घाटा हुन्छ भन्ने कुरो तपाईँले थाहा भएको भए हाल्नुहुन्थेन होला। हजुर
होइन, थाहा थियो मैले अहिले यसमा घाटा पनि हुन्छ, पछि थाहा भयो, पछि, पहिला त त्यति थाहा भएन।
हजुर।
अनि थाहा भएर फेरि के गरियो भन्दा त्यो त्यो बढ्या बेलामा बेच्ने बेचिएन कि सर, त्यो अब त्यो गरिएन। सरले अहिले भने जस्तै अब अलिकति यो केही अलिकति केही ऱ्याङ्क बढिसकेपछि मैले अब त्यो अलिकति नबढ त्यो भ्यालु इन्भेस्टिङ भने जस्तो सरले भने जस्तो त्यो बेचेर त्यो राम्रो कम्पनीहरू किनेर त्यहाँबाट छोडिदिन्छु 2-4 वर्षलाई भन्ने मेरो योजना त छ सर। अब त्यो अलिकति केही बढेपछि, किन भन्दाखेरि तिनीहरू बढ्छन्, बढेपछि एउटा कन्सट्यान्ट ठाउँमा बसेर खेलिराखेको बेलामा मैले बेचिदिन्छु र राम्रो राम्रो कम्पनी किनेर अनि त्यहाँबाट बल्ल छोड्नु पर्ला भन्ने मेरो योजना छ।
अब तपाईँ बजारमा परिसक्नुभयो, पसिसक्नुभयो, अब छोड्न सेयर बजारमा पसिसकेको मान्छे चाहिँ अब के हुन्छ भने अब यो धेरैले चाहिँ यो घटेर आत्तिएर घटेको बेलामा बेच्छन् कि कामै नलाग्ने कम्पनी किन्छन् हेर्नुहोस् होइन।
त्यो छ सर।
कामै नलाग्ने कम्पनीको त प्राइस घटेपछि बढ्दै बढ्दैन, कमजोर कम्पनीको।
बढ्दैन हो।
तपाईँको बलियो कम्पनी, राम्रो कम्पनीको चाहिँ प्राइस घटे पनि बजार बुलिस हुँदाखेरि प्राइस बढ्छ।
हजुर
त्यो एउटा चाहिँ मानसिकतामा इन्भेस्टर तपाईँ हामीले के राख्नुपर्छ भने राम्रो कम्पनीको प्राइस घट्यो भने पनि, बियरिस मार्केटमा घट्यो भने पनि कुनै बेला त बुलिस सुरु हुन्छ नि, त्यो शून्य त हुँदैन नि।
हजुर।
होइन? अनि त्यो बुलिस सुरु हुँदाखेरि राम्रो कम्पनीको सेयर बढ्छ, तर जुन कमजोर कम्पनीको सेयर किन्नु भएको छ भने त्यो घटेपछि माथि जाँदै जाँदैन, होइन?
हुँदैन। हजुर।
अब त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि चार्ट पनि अब यसो अब मैले पनि हालिराखेको हुन्छु भिडियोहरू, अरूहरूले पनि अलिक जेन्युनहरू त कुन हो, अब त 3 वर्ष भइसक्यो, अब त थाहा पाउनुहुन्छ नि कसले चाहिँ जेन्युन सल्लाह दिइरहेछ।
होइन।
अब फलानु किन करोडौँ कमाइने त्यस्तो चाहिँ अब हेर्नु भएन, त्यस्ता त्यो शीर्षक हेर्ने बित्तिकै त्यो ले चाहिँ अलिकति नेगेटिभ नै, अब करोडौँ कमाउने भन्ने थाहा भएदेखि त्यसैले गर्थ्यो नि, होइन? त्यो चाहिँ अब तपाईँ जतिको मान्छे अब हामीहरू इन्भेस्टरहरूले बुझ्नुपर्छ।
हजुर हजुर।
एउटा इन्भेस्टरको अब 3 वर्ष भइसकेको एउटा इन्भेस्टरको हिसाबले चाहिँ तपाईँ आफूले भोगेको पीडा सहित अब नयाँ इन्भेस्टरहरूलाई के भन्न चाहनुहुन्छ त?
यस्तो सर, अब यो अब लगानी गर्दा मलाई त्यति समस्या भएन। कारण के थियो भन्दा मैले अब जग्गा सग्गामा अलिकति पैसा पनि हालिसकेका थिएँ र म फेरि अब पढाउन पनि सक्षम मान्छे, अब त्यो कारणले गर्दाखेरि घरयासी कुरामा आर्थिक समस्या पनि भएन। त्यो लगानी डुबे पनि कस्तो हुन्छ भन्दा अब आमाहरूले अरूले कराइरहन्छन्, ए त्यो पैसाले जग्गा किने भए अहिले कहाँ पुग्थ्यो, के गर्थ्यो, त बर्बाद गरिस् के गरिस् भनिरहनुहुन्छ। तर मलाई त्यो केही फिल हुँदैन, किन भन्दा कमाइएको थियो, त्यहाँ लगानी गर्यो, केही भएन, त्यो अब एकचोटि आउला भन्ने त्यो ऊ हुन्छ। किन भन्दाखेरि मैले अब एउटा सर्टेनली कमाएको टाइममा भएको र यता अरू म्यानेज भइसकेको कारणले गर्दा त्यति समस्या भएन। तर के रहेछ भन्दा यो लगानी गर्दाखेरि अब मैले त लोन लिएर त लगानी गरेको छैन सर है।
हजुर,
अब नयाँ इन्भेस्टरले जान्नुपर्ने कुरा त अब त्यो अब मेन कुरो त अब सेयरको अब बारे जान्नुपर्ने नै हुन्छ। यो सेकेन्डरी मार्केट अब कसरी अब यो अब अप डाउन हुन्छ, कस्तो कस्तो कम्पनीहरू चल्छ, यो कुराहरू सरले भने जस्तो त्यो चार्टको बारे पनि जानकारी हुन्छ, टेक्निकल कुराहरू पनि जान्नुपर्छ। फेरि न्युजमा पनि फेरि धेरै भर पर्ने रहेछ यो सेयर मार्केट। न्युजमै एकदमै ऊ आउने, अब न्युज राम्रो आयो भने बढ्ने, न्युज नराम्रो आउने जस्तो भयो भने घट्ने। र त्यो हरेक कुराहरूलाई बुझेर थोरै थोरै लगानीबाटै यसो केही एक वर्षै ढिला भए पनि थोरै लगानीबाट बिस्तारै अघि बढ्नु नै राम्रो हुने रहेछ। मैले अब थोरै लगानी गरिनँ, एकैचोटि अब 1 लाख 2 लाख 3 लाख गरेर एक महिनामा त पुरै रित्याइदिन्छ। पहिला अब त्यो ठ्याक्क अब 20-22 लाख क्यास थियो, स्वाट्ट राखेँ, अनि त्यसपछि त्यो 2-3-4 महिनापछि त्यो मेरो फिक्स डिपोजिटमा थियो, त्यो पनि अब त्यो म्याच सिद्धिएको थियो, त्यो पनि हाल्ने गर्दाखेरि अलिकति अब क्यास जस्तो भएको थियो। पछि बढेर त्यहाँ 2-3 लाख मात्रै घाटामा पनि थियो, त्यतिखेर निकाल्न पनि जानिएन। त्यो गर्दा अलिकति धेरै कुरा बुझेर नै लगानी गर्नुपर्छ। अब तर अब सेयरमा अब धेरै मान्छेले गरी खाएकै छन् होइन सर, अब कमाएर राम्रै अब चलाइरहेको छु परिवार यताउति भनेको पनि सुनिन्छ। कुरा बुझेपछि अब अलिकति लङ टर्म इन्भेस्टमेन्टको त अपनाउने हो भने यसबाट यो पनि एउटा यसैबाट पनि जीविकोपार्जन हुन्छ भन्ने लाग्छ सर।
त्यही त, तपाईँलाई चाहिँ किन सेयरको प्राइस घट्यो जस्तो लाग्छ त?
त्यही हो। होइन, अहिले त अब मलाई यो सेयरको मान्छेहरूको साइकोलोजीले नै घट्या हो सर। अहिले हरेक कुराहरू अब नेपालको अब पोलिटिकल कुरा गर्ने हो भने अब गणतान्त्रिक देश, प्रजातान्त्रिक देश घोषणा भइसकेको छ। यहाँ पोलिटिकलले कुनै सेयर मार्केटलाई हार्म गर्ने मैले केही नै देख्दिनँ। यो वर्षौँसम्म अब यो केही देख्ने चान्सै छैन। अब 3 वर्षपछि 4 वर्षपछि इलेक्सन हुन्छ, त्यहाँबाट फेरि एउटा पार्टीले जित्ला होइन। अब यो सेयर मार्केटलाई त पोलिटिकली केही नै गर्नेवाला छैन। अर्को कुरा अब राम्रो कम्पनीहरूको बुक भ्यालु भएको कम्पनीहरू नकिनेर उता एउटा साइकोलोजिकली अब मान्छेहरूले अब ट्रेन्ड गराएर अलिकति त्यो गरिरहेछन् र अब कसैले फेरि त्यसलाई घटाएर त्यहाँबाट भर्न खोजेको पनि हुनसक्छ। त्यो ठुलो कम्पनी मान्छेहरूले अब त्यो एउटा भित्रभित्र थोरै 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 किताहरू किनेर सङ्ग्रह गरेको पनि हुनसक्छ। अहिले घट्नुपर्ने कारण पोलिटिकल कारण, अब यो भएन ऊ भएन भन्दै आन्दोलन गरेको पनि सुनिन्छ, तर धेरै कुराहरू त इम्प्रुभ भएकै देख्छु मैले पहिलाभन्दा। अब त्यही अलिकति क्यापहरू लगाएको कुरा हो, अनि कुराहरू बाहेक अरू जे सब सबै कुरा राम्रै कन्डिसन छ, बढ्नुपर्ने हो भन्ने मलाई फिल हुन्छ सर।
यो किन घटेको भन्ने चाहिँ तपाईँले त्यस्तो कारण चाहिँ के कारण होला भनेर चाहिँ केही तपाईँलाई लागेको केही सरसल्लाह कसैसँग सोध्नु भएको छैन?
होइन, यो अहिले होइन, हेरेछु मैले, मान्छेहरूको कुराहरू सुनेको छु। अब अहिले लगानीकर्ताहरूको डिमान्डहरूको कुराहरू पनि छ होइन। त्यो सेयर मार्केटलाई कसरी राम्रो गराउनुपर्छ भन्ने त्यो आन्दोलनहरू पनि हुने कुराहरू पनि छ। त्यो सबै कुरा ठिकै छ, राम्रै छ। यसलाई अब पहिला अब एउटा पेपर वर्क थियो, अहिले पछि डिम्याट आयो होला, त्यसपछि गर्दा गर्दै अब अनलाइन सिस्टम आयो होइन सर। अब यो हरेक कुराहरू राम्रो हुँदै गइरहेको छ। तर अहिले यो जुन भावमा सेयरहरू घटिरहेको छ, यो त मान्छेहरूको एउटा फन्डाले नै घट्या हो सर। यो घट्नुपर्ने केही देख्दिनँ मैले।
त्यही त, तपाईँले अब कुन तपाईँको 3 वर्ष भयो नि त तपाईँ नयाँ लगानीकर्ता भयो नि, अब भन्नु राम्रो कम्पनी भनेको कुन कस्तो कस्तो हुन्छ, नराम्रो कम्पनी भनेको कस्तो कस्तो हुन्छ भन्ने त तपाईँले अध्ययन गर्नुभएको होला। एकचोटि अब अरूलाई नि सुनाइदिनु न, राम्रो कम्पनी भनेको कस्तो कस्तो हो, नराम्रो कम्पनी भनेको कस्तो कस्तो हो। तपाईँको 3 वर्षमा तपाईँ घाटा खाएको एउटा नयाँ लगानीकर्ताले को अनुभवमा कुन राम्रो कम्पनी हो, कस्तो?
त्यस्तो बेसरी राम्रो कम्पनी भन्ने पनि अब कम्पनीको मेन कुरो आफूले कम्पनीको बारे कतिको जानिएको छ त्यो अलिकति ज्ञान हुनुपर्ने रहेछ। जस्तो आफूले ब्याङ्कै किनिएको छ अथवा कुनै सिमेन्ट कम्पनीको अथवा इन्सुरेन्सको केही जेको किन्दाखेरि पनि त्यो कम्पनीको अब कस्तो कन्डिसनमा छ, त्यसको बिजनेस कस्तो छ, उसले व्यापार कस्तो गरिरहेछ र त्यो अगाडि त्यो अलिकति त्यो बुझ्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई है।
हजुर,
जस्तो अनि फेरि एकदमै घट्या घटै घट्या घटै गरेपछि अब त्यो अलिकति उनीहरूको त्यो पनि त्यो पछि त्यो आफ्नो त्यो प्रतिवेदन भन्छ के भन्छ सर, त्यो
वार्षिक प्रतिवेदन हो।
प्रतिवेदन तिनीहरूले फेरि के त्यो त्रैमासिक त्यो पहिला घट्दै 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 धेरैचोटि घटेपछि त्यहाँबाट फेरि त्यो राम्रो निकाल्दो रहेछन् कि। अनि यो ठुलो ठुलो कम्पनीहरूको फेरि यो विश्वास गर्न सकिन्छ, अरू त्यो सामान्य कम्पनीहरू फाइनेन्सहरू अब यो अरूको त्यति विश्वासयोग्य कुरा हो जस्तो लागेन, किन भन्दाखेरि त्यहाँ चलखेलै हुन्छ जस्तो लाग्छ मलाई। त्यो साना साना कम्पनीहरूको उनीहरूले ल यस्तो निकालिदियो नि त भन्छन् कि जस्तो, अब त्यो आफूले जानेको कुरा त केही होइन। अनि त्यो किन भन्दाखेरि अघिल्लो दिन त्यो अब त्यो निस्किनुभन्दा रिपोर्ट निस्किनुभन्दा अघिल्लो दिन सुइँक्कै बढ्या हुन्छ कि घटिरहेको हुन्छ, त्यहाँ भोलिपल्ट फेरि त्यो मैले त्यो धेरै त्यस्तो देखिरहेको छु सर। मैले अब कुनै ब्याङ्कैको कुरा गरौँ सर, घटाबाट घट्या घटै घट्या घटै किन घट्या होला भन्यो, ठ्याक्क त्यहाँबाट भोलिपल्ट त्यसको रिपोर्ट एकदमै नराम्रो आइरहेको हुन्छ। यो अलिकति यस्तो यो धेरै कुराहरू बुझेरै लगानी गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई सर, त्यही हो।
त कम्पनीको अब बेसिकल्ली भन्ने तिनवटा कुरा भन्छ। अब कम्पनीको फन्डामेन्टल कुरा, अनि त्यसको प्राइस चार्ट भनेको टेक्निकल कुरा भयो, अनि बजारको मनोविज्ञान, तिनवटा कुरा भन्ने गर्छ।
हजुर
अब एउटा चाहिँ कम्पनीको म्यानेजमेन्ट कस्तो छ भन्ने कुरा भयो।
हजुर
अब मुख्य चाहिँ हेर्नुपर्ने कम्पनीले नाफा कमाएको छ कि छैन, त्यसले अब कम्तीमा भनौँ न डिभिडेन्ड दिएको छ कि छैन, विगत उसको 3 वर्ष 5 वर्षको हिस्ट्री कम्तीमा हेरेर डिभिडेन्ड दिने कम्पनी त नाफा नकमाइ दिन सक्दैन होइन।
होइन।
अब लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ डिभिडेन्ड दिने कम्पनीहरू अथवा एकदमै राम्रो कम्पनी फ्युचर भएका टेक्नोलोजी कम्पनीहरू हुन सक्छन्। अब त्यो चाहिँ अब अहिले यो भन्न सकिएन होइन। अब त्यस्तो कम्पनीहरू भयो भनेदेखि अब नत्र बेसिकल्ली चाहिँ डिभिडेन्ड दिने कम्पनीहरू नै छान्नुपर्छ। अनि उसले चाहिँ हरेक वर्ष नाफा बढाउँदै गएको कम्पनीहरू होइन। अब हामीले इन्भेस्ट गर्दाखेरि छान्यो भने तपाईँको त्यो ब्याङ्कबाट आउने ब्याज जति त तपाईँको डिभिडेन्ड दिने कम्पनी पऱ्यो भने त तपाईँले कुर्न सक्नु पर्ने भयो नि त। लामो अवधि 5 वर्ष 10 वर्ष भयो भने कुरेर अनि त्यो जब बजारमा सेयर मूल्य बढ्छ त्यो बेला मात्रै तपाईँले त्यो सेयर बिक्री गर्नुहुन्छ अनि मात्रै कमाउन सकिन्छ।
हजुर।
अब कुराकानीको अन्तिममा जाउँ, तपाईँसँग कुरा गर्दै जाँदा अब तपाईँ त्यस्तो केही नबुझिकन केही नगरिकन बजारमा लागे पनि त्यस्तो आत्तिने डराउने अवस्थामा होइन, अरूलाई नै अब सल्लाह दिने अवस्थामा हुनुहुन्छ कि के हुनुहुन्छ? अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन सर, म आत्तिने अवस्थामा छैन। अब लगानी गर्दाखेरि अब सरले भने जस्तै अब त्यो कम्पनीको अवस्था, मार्केटको ट्रेन्ड सबै कुरा बुझेरै लगानी गर्नुपर्छ भन्ने कुरा हो। अनि एउटा कुरा सरलाई सोध्न खोजेको, जस्तो मेरो पहिला नबिल ब्याङ्कको एनआइसी एसियाको पनि अब मेरो सेयर थियो, पछि मैले त्यो बेचेँ, अलिक घाटैमै बेचे हो, 1200 1300मा नबिल किनेको थिएँ, पछि 600-700तिर बेचे हो।
हजुर,
एनआइसी एसियाको पनि 800मा किनेर 500को हाराहारीमा बेचे हो सर। अब यो नेक्स्ट ट्रेन्डमा अब यो सानो 200भन्दा कमको कम्पनीहरू किन्दा तिनीहरू पनि राम्रै देखिन्छन्, किन्दा ठिक हुन्छ कि अब फेरि तिनै कम्पनीमा इन्ट्री गर्दा ठिक होला, तिनीहरू धेरै घटिसकेको, त्यो नि एकचोटि सरसित यसो जानकारी।
तपाईँले अब लङ टर्म इन्भेस्ट गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको अब यो हेर्नुहोस्, 6 महिना, 3 महिना, 1 वर्ष, यो यसकोमा भन्नै सकिँदैन। तपाईँ लङ टर्म इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको छनौट जुन ठिक थियो, तपाईँको एनआइसी, नबिल भन्नुहोस्, एभरेस्ट भन्नुहोस्, स्ट्यान्डर्ड चार्टर भन्नुहोस्, नेपाल ब्याङ्क भन्नुहोस्, कृषि विकास ब्याङ्क भन्नुहोस्, यिनीहरूलाई चाहिँ मैले चाहिँ यी छवटालाई पहिलो पहिलो नम्बरमा राख्छु, अनि त्यसपछि बाँकीलाई अर्को नम्बरमा राख्छु अरू वाणिज्य ब्याङ्कहरूलाई चाहिँ मैले, होइन। तपाईँको चाहिँ जुन अब जुन उनीहरूको नाफा छ, उनीहरूको पेड अप क्यापिटल अहिले चाहिँ भएको के हो वाणिज्य ब्याङ्कहरूलाई भने त्यो यिनीहरूको चाहिँ त्यो कहिले राइट सेयर दिएर, कहिले बोनस सेयर दिएर सेयरको किता यति धेरै बढाए कि मूल्य क्र्यास नै गराइदिए।
त्यही
तपाईँको अब तपाईँ अब ब्याङ्कको सेयर किनेर बसेको मान्छे लसमा जानुभयो, आत्तिनुभयो, डराउनु भयो, फेरि किनौँ कि नकिनौँ भन्नेमा पुग्नु भएको छ भने अरू धेरै लगानीकर्ताको अवस्था तपाईँको जस्तै हो, होइन। तर अब तपाईँले 5-10 वर्षलाई लगानी गर्छु भन्ने तपाईँको अठोट हो भने यिनै भ्यालु कम्पनीहरू हुन्, फेरि यिनीहरूकै सेयर प्राइस बढ्छ।
हो,
मैले चाहिँ अब तपाईँलाई भनौँ न, आजको भोलि 6 महिना 3 महिनालाई फलानु किन फलानु बेच भन्ने कुरो त्यसरी गर्नु मिल्दैन।
ठिक हो सर, ठिक
तर यी भ्यालु कम्पनीहरू हुन्, यिनीहरूलाई चाहिँ 5-10 वर्षलाई तपाईँले लगानी गर्नुहुन्छ भनेदेखि तपाईँले हुनसक्छ भोलि नसोचेको पैसा पनि कमाउन सक्नुहुन्छ, होइन।
ठिक हो,
तपाईँ तर इन्भेस्ट गर्दाखेरि भनेको चाहिँ यिनै कम्पनीहरूको बजार बढ्दाखेरि तपाईँको अहिले घटेको होला 12 नबिलको एक वर्ष अगाडिसम्म 12-13 महिना अगाडिसम्म 1200 थियो भने अहिले घटेर 450 त्यो हाराहारीमा आएको छ, होइन। अब भन्दाखेरि त अब तपाईँको तिनवटा एक बराबर 3 हो नि त एक वर्ष अगाडिकै हेर्ने हो भने तपाईँसँग एक वर्ष अगाडिको एउटा सेयर हुन्थ्यो भने अहिले तिनवटा सेयर हुन्छ त्यो पैसाले।
हो,
अब तपाईँले चाहिँ हेरेर यो कम्पनी किन्दाखेरि चाहिँ स्ट्रङ र यस्तै कम्पनीहरू नै किन्नुपर्छ तपाईँको।
हो, ठिक।
अनि त्यसपछि तपाईँको छोटो सर्ट टर्मलाई भने चाहिँ प्राइस बढ्दै गएका हुन्छन् नि, प्राइस बढ्दै गएका छन् भने चाहिँ एक हप्ता एक महिनालाई किन्नुहुन्छ भने चाहिँ त्यस्तामा छोटो कम्पनीको अब कम्पनी नराम्रो छ त प्राइस बढेछ भन्यो भने एक हप्तालाई 15 दिनलाई एक महिनालाई यसो घाटा नाफा जति भए पनि निस्किहाल्ने गरेर चाहिँ त्यस्तो प्राइस चाहिँ बढ्दै गएका कम्पनीहरूको किन्ने हो। तपाईँको लङ टर्म इन्भेस्टर चाहिँ यस्तै भ्यालु कम्पनीहरूमा गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँको सही डिसिजन नै रहेछ त। अब प्राइस त बजार बियरिस भएर पो त तपाईँले त राम्रै कम्पनी किन्नु भएको रहेछ त।
त्यो अब ब्याङ्कको अहिले नै धेरै सेयर छ सर। अब अलिकति यो बढेपछि मैले केही सरले भने जस्तो राम्रो राम्रो कम्पनीहरू किनेर त्यहाँबाट चुप लाएर बस्नु, एक दुई चार वर्ष चुप लाएर बस्नु मेरो उद्देश्य त्यही छ सर।
त्यही अब उसको अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कले तपाईँको गत वर्षकोबाट पनि 20% डिभिडेन्ड दिएको छ हेर्नुहोस्, होइन।
ठिक हो सर। अनि मैले त्यो नि किनेको थिएँ सर, अब त्यो 480तिर किनेको थिएँ, अनि बढेर पछि त्यो 550भन्दा पहिले माथि नै नजाने, अब त्यो 500 र त्यही खेले खेले एक वर्ष डेढ वर्षसम्म खेले खेले गरेर त्यही 510तिर बेचिदिया हो सर।
ए अब होइन, त्यो भने तपाईँको 20% भने पनि 100 रुपियाँमा 20% दिने हो। तपाईँले अहिले 500मा किने पनि त्यसबाट तपाईँले ब्याङ्कको झन्डै झन्डै ब्याङ्कको ब्याज जति नै नभए पनि तपाईँ केही पैसा त हातमा आउँछ नि त हरेक वर्ष। मैले भन्न खोजेको त्यो हो।
त्यो हेर्नुपर्ने।
त जस्तो अब गत वर्षकोबाट एभरेस्ट ब्याङ्कले पनि दियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले सबभन्दा धेरै दियो, अनि त्यसपछि नबिल ब्याङ्कले चाहिँ यो वर्ष घटायो, गत वर्षबाट दिँदा 10% मात्रै दियो, होइन। त्यस्तै तपाईँले चाहिँ छान्ने के हो भने डिभिडेन्ड दिने कम्पनी छान्ने राम्रो, त्यस्तै कम्पनीहरू जुनले चाहिँ कम्तीमा तपाईँको 20% डिभिडेन्ड दिइराखेका 3-5 वर्षदेखिको तिनीहरूको हिस्ट्री हेरेर, त्यो त अहिले मिल्छ नि, जानी हेर्न सकिन्छ, होइन। 3-5 वर्षको हिस्ट्री हेरेर किन्ने। हस्, कुरा टुङ्ग्याउँ कि तपाईँ अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हुन्छ सर, सरसँग धेरै कुराहरू जानकारी पनि लाग्यो, सरको भिडियोहरू पनि हेर्छु, विभिन्न एक्सपर्टहरू र अनुभव सँगालेका मान्छेहरूबाट कुराहरू सुन्न पाइन्छ र यसमा कुरा गर्न पाएकोमा खुसी पनि लागेको छ। त्यही हो भन्छु सर, धन्यवाद।
धन्यवाद देव पाण्डेजी, तपाईँले सम्झेर आफ्नो कुराहरू राखिदिनु भयो।
मसँग। यो यसको हामीले चाहिँ युट्युब च्यानलमा राख्छौँ, यो सेयरपुर च्यानल भनेर। बढी चाहिँ मैले सेयरकै कुराहरू बढी राख्ने गरेको छु। हेर्दै गर्नुहोला, तपाईँको सुझाव पाऊँ र कुराकानी गर्दै गरौँला।
हवस् हवस्
यो कुराकानीका लागि म देव पाण्डेजीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् सर, thank you.